So hello everyone, welcome to Sombik vlog. म चाहिँ सुमन थापा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु। ऊ चाहिँ मेरो रुममेट। हेलो भन। आज चाहिँ हाम्रो बेलुकाको ड्युटी छ। सो तबसम्म अब हजुरहरूलाई के कन्टेन्ट दिउँ भनेर सोचेँ। लतिना मेकअप एकदम भाइरल चलिरहेको छ, म ट्राई गर्न जान्छु हजुरहरूको छेउमा। मैले अहिलेसम्म ट्राई गरेँ होइन, सो होप सो रिजल्ट कस्तो आउँछ हेरौँ। म ट्राई गर्छु एकदम राम्रो गर्नलाई। ओके, फर्स्ट ट्राई गरौँ आफ्नो डेली रुटिनसित। मैले चाहिँ टोनर कहिले पनि फेसमा डाइरेक्ट लगाउँदैन, मेरो आँखा पोल्छ, त्यही भएर मैले टोनर हातमा लिएर लगाउँछु। I don't know यो राम्रो हो होइन, बट मैले चाहिँ यसरी लगाउँछु, एकदम आँखा पोल्छ मेरो। सिरम चाहिँ सेटाफिलको युज गर्छु मैले। सरी, सिरम र मोइस्चराइजर। रुम चाहिँ एकदम म्यास छ, त्यो इग्नोर गर्नु होला है। भर्खरै उठेर नुहाइधुवाइ गरेर अनि पहिला कन्टेन्ट दिउँ, अनि त्यसपछि ब्रेकफास्ट खान जाऊँ, अनि आएर रुम सफा गरौँला भनेर, किनकि त्यसपछि भ्याउँदैन। मैले चाहिँ कलर करेक्टर लगाइसकेको छु, भिडियो अन गर्न बिर्सारहेछु। यसो हेरेको त भिडियो पो अफ भइरहेको रहेछ। सो अब मैले फाउन्डेसन युज गर्न लागेँ। यो चाहिँ मेरो पर्सनल मेकअप है, मैले कहिले सिकेँ छैन, जस्तो आउँछ मैले त्यस्तै गर्ने हो। जस्ट हजुरको छेउमा रिजल्ट कस्तो आउँछ त्यो लिएर आउनु लाग्यो मैले मेन ट्राई गरेको। लिप ग्लोस लगाऊँ अलिकति मोइस्चर हुनलाई। सकेसम्म मैले चाहिँ हजुरहरूलाई हाम्रो अफोर्डेबल मेकअप दिन खोजेको हो, किनकि हामीले युज गर्ने भनेको अभियसली अफोर्डेबल हो। हामी त्यस्तो एक्सपेन्सिभ युज गर्न अहिले चाहिँ सकिन्न। म चाहिँ स्पेसली अब सबै सकिन्न, सबैले सकिन्न, नसक्नेले पनि यत्तिको गर्न सकोस् भनेर मैले चाहिँ ट्राई गर्न खोजेँ हजुरहरूको छेउमा। अब चाहिँ म आइब्रो गर्न जाँदैछु। लतिना मेकअपमा मैले देखे अनुसार चाहिँ आइब्रो चाहिँ एकदम थिक, एकदम बाक्लो हुँदो रहेछ। सो त्यही अनुसार मैले गर्छु। आइब्रो यो जेल लगाउँदा कहिले पनि डाइरेक्ट लगाउनुहुन्न, फर्स्ट ट्याप एन्ड then मलाई चाहिँ डार्क आइब्रो मन पर्दैन, तर पनि अब मेकअप अनुसार जान ट्राई गर्छु। मलाई चाहिँ एकदमै मन पर्दैन डार्क त्यो आइब्रो, हुन्छ सबैको चोइस एउटा हुन, बट मलाई चाहिँ मन पर्दैन। बट के गर्ने, मेकअपमा त्यही छ भने चाहिँ ट्राई गर्नु पऱ्यो। ल हेर्नु आइब्रो यतिकोसम्म ठिक हो, बट त्यसमा अझै डार्क छ, यो मलाई चाहिँदैन। ल पहिला यो बनाएर हेरौँ कस्तो देख्छ, त्यसपछि अनि गरौँला।
म चाहिँ मेकअप आर्टिस्ट होइन है, सेल्फ मेकअप गर्छु आफै, जति आउँछ त्यही हो, हजुर हेर्नु होला। त्यस्तो पर्फेक्टली चाहिँ आउँदैन मलाई। सो यहाँ यतिको चाहिँ मलाई ठिक लागेको छ। वेला हल्का डार्क गर्नुपर्छ। मेरो चाहिँ दुइटा आइब्रो एउटै छैन, मलाई यो आइब्रो मनपर्छ, यो खासै मन पर्दैन। सो के गर्ने, यस्तै हो। अब चाहिँ मैले कन्सिलर लाउँछु आइब्रो डिफाइन गर्नलाई। हजुरहरूलाई इफ मन पऱ्यो, हजुरहरूलाई प्रोडक्टको नाम चाहियो अनि प्राइस चाहियो भने भनिदिनु होला, मैले त्यो पनि लिएर आउँछु है। अहिले चाहिँ यति गरौँ, हजुरलाई मन पऱ्यो भने चाहिँ भनिदिनु होला। एकदम अफोर्डेबल छ, I think सबैले सक्छ यो। सबभन्दा गाह्रो लाग्ने मलाई यही हो, चित्त नि बुझ्दैन। सबभन्दा गाह्रो चाहिँ यही हो मलाई लाग्ने भनेको। तर आइब्रो चाहिँ राम्ररी डिफाइन गर्छ, मलाई त्यो चाहिँ त्यो मनपर्छ एकदम। हेर्नुहोस् त, आइब्रो मेरो डन भयो। अब मैले मेरो डार्क सर्कल्स लुकाउनु लागि कन्सिलर लाउँछु। एकदम धेरै छ डार्क सर्कल्स। यो फेस आफै किन बन्छ खै गर्दै बनाउँदैन भन्दा ट्राई गर्छु, I don't know why किन बन्छ। मेरो फाउन्डेसन चाहिँ कस्तो छ भन्दा मैले यो एलेगलको म्याट हो, तर मैले लिँदाखेरि मैले एउटै दिदीकोबाट लिन्छु, नारायणघाट जुनवाल रोडमा छ होइन। मलाई चाहिँ त्यो एकदम हेभी चाहिएन क्या, मलाई एकदम हेभी मन पर्दैन, त्यही भएर मैले धेरै युज गर्ने डेफिनेसन देख्ने, हाई डेफिनेसन देख्ने, प्लस त नेचुरल देख्नु पऱ्यो भनेर। अब I don't know, मैले दिदीसित लिँदा जहिले पनि यही गरेर यही भनेर लिने हो, दिदीले अब दिनुहुन्छ, राम्रो दिनुहुन्छ। मैले फेस प्रडक्टहरू त्यहीँबाट मात्रै लिन्छु, त्यही भएर मेबी मेरो अलिअलि देखेछ, नेचुरल मनपर्छ मलाई। मेकअप गर्छु बट नेचुरल मनपर्छ। ओके, के नाम थियो बिर्सेँ मैले, म आएको रोमेनिया 3 महिना जति हुन लाग्यो, नाम बिर्सेँ। अब म मेरो साथीलाई अथवा सम्झेर म भन्छु हजुरलाई, इफ चाहियो भने भन्नु होला। त्यसको नाम भने एकदम त्यहाँ चाहिँ जेन्युन प्रडक्टहरू पाउँछ। मलाई यो नारायणघाटमा चाहिँ अरू ठाउँ मैले makeup product even face product केही पनि अरू ठाउँबाट लिन्न, मलाई त्यही मनपर्छ। अनि मोस्टली पार्लरकोहरूले नि त्यहीँबाट लिन्छ, सो मलाई त्यही मनपर्छ अनि त्यहीँबाट मैले लिन्छु। अर्को स्पन्ज भेटेन सो यसले गरेको। ल कन्सिलर आइस आँखामा पनि, आँखाको आइलिडमा पनि। ब्रसहरू यति धेरै हो भेट्दिनँ तर।
अलिअलि यता पुगेन जस्तो लाग्यो, त्यही भएर हातले गरिदिन्छु। बल्ल भयो। अब यो कन्सिलरलाई मैले लुज पाउडरले ड्याब गर्न लगाएको। अब चाहिँ मैले ब्रोन्जर युज गर्छु। अब चाहिँ मैले ब्रोन्जर युज गर्न जाँदैछु। आइब्रो भयो, म फेस गरौँ। लटिना मेकअपमा धेरै जस्तै आइब्रो एकदम सिम्पल हुन्छ, बट छ न त एकदम सिम्पल टाइप छ, नो मेकअप मेकअप टाइप्स भनौँ, बट गरौँ के अरे। सन्जोर काम गर्दा। लुज पाउडरले हल्का। यो चाहिँ मैले मेरो मनपर्ने वेबाट गरेको मेकअप है, किनकि मभन्दा म त केही नै होइन, म त जिरो लेभलबाट भनौँ न। मेकअप आर्टिस्टहरू नै हुनुहुन्छ भए मेबी कमेन्ट गर्नु होला, यसरी होइन उसरी होइन, मलाई मनपर्ने वे ब्रोन्जिङ गर्ने सबै। अब चाहिँ मेरो आँखाको पालो।
कलर गर्ने त?
आँखामा एकदम न्युड सेड राख्ने हो, लाइक स्किनी टाइप। सो कस्तो हुँदै जान्छ गर्दै जाऊँ फर्स्ट अफ अल होइन। म चाहिँ ब्रसभन्दा नि हात चलाउनु किन मनपर्छ खै? सबैलाई त्यस्तो हुन्छ कि म मात्रै त्यस्तो? ब्रसभन्दा नि हात चलाउनु एकदम मनपर्छ। अगेन ड्याप ड्याप। अनि कोही पनि कुनै पनि प्रडक्ट डाइरेक्ट एप्लाई गर्ने हातमा ड्याप ड्याप। अनि इभन फाउन्डेसन हातमा लिने, ब्लेन्ड गर्ने, then मैले जानेको है, मैले मेरो सजेसन अनुसार। ड्याप ड्याप। अब चाहिँ मैले यो चाहिँ थियो मेरो डार्क साइड। अब मैले अलि हल्का हल्का फेरि हातबाट, मलाई चाहिँ धेरै जस्तै प्रडक्टहरू हातले लगाउनु मनपर्छ। मोस्ट इम्पोर्टेन्ट आइलाइनर, यो चाहिँ नेपालमा मेबी सबैले युज गरेको आइलाइनर सोनाटा है।
मलाई मनपर्छ कि इन्डियामा भन्दा मैले लेक्मी लगाउँथेँ नि, लेक्मीभन्दा राम्रो हो यो। नेपालमा मैले युज गरेको यो मलाई मन परेको। मैले खासै आइलाइनर चाहिँ लगाउँदैन, बट यसमा चाहिँ चाहिन्छै चाहिन्छ। सो मैले एउटा लिएर चाहिँ आएको थिएँ। यो सबै नेपालबाट ल्याएको प्रडक्टहरू है, केही पनि यहाँ किनेको छैन मैले। सो यो अब मैले आइलाइनर लगाउन जाँदैछु, बट यो राखी राखी मेबी के भयो खै। यो चाहिँ मैले 2015, 16, 17 मेबीमा एकदम यो विङ्स लगाउँदै गर्थेँ क्या। यो म बिहे नगर्दा भनौँ, बिहे नगर्दा, नो not बिहे नगर्दा, 2015मा मैले बिहे गरेँ भन्दाखेरि लाइक 2010देखि मैले एकदम विङ्स गर्थेँ। सो एकदम मलाई मन पर्थ्यो यो विङ्स। अहिले चाहिँ मैले आइलाइनर एकदम छोडेको, मलाई आइलाइनर मन पर्दैन अहिले चाहिँ। त्यो लगाइराख्ने बानी भयो भने चाहिँ नलगाउँदा नराम्रो देख्दो रहेछ। अहिले मैले लगाउनु छोडेपछि चाहिँ मलाई लगाएको चाहिँ मन पर्दैन, मैले लगाएको चाहिँ मलाई सुहाउँदैन, बट राम्रै देखेको रहेछ यो मेकअपमा चाहिँ। सो now again अलिकति गाजल, मैले सकेसम्म कममा गर्न खोजिरहेको छु सकेसम्म। यो अलिकति गाजल। मेरो मेकअपमा क्रिज पनि परेको छैन, त्यो चाहिँ मलाई मन पऱ्यो है। इभन मैले प्राइमर लगाउनु बिर्सेँ, ओ my God. So गाजल हल्का साइड साइडमा लगाएँ। अब मोस्ट इम्पोर्टेन्ट अनि मेरो favourite part mascara. Lashes lift गरौँ। जब कि फेक ल्यासेस छैन, अब यसले चलाउनु पऱ्यो। ल्यासेस भइदिएको भए त ओ my God हुन्थ्यो, तर के गर्ने, I don't have fake lashes. Where is my mascara? हजुरहरूलाई मन पऱ्यो भने मैले फेरि यो मेकअप ट्युटोरियल फेरि ल्याउने छु लतिना मेकअपसितै विथ ल्यासेस। If हजुरलाई मन पऱ्यो भने ल्यासेससित देखाउनु भनेर कमेन्ट गर्नु होला, अनि मैले फेरि ल्याउने छु। मेरो ल्यासेस छ ठिकैको। योभन्दा बढी फर्किन्न। I don't know why, but lashes बनाउँदा म किन बिग्रिन्छ? मेरो मात्रै हो कि सबैको हो है? मैले देखेको छु तर एक दुईजनाको पनि बिग्रेको। कालो लाग्यो, my God. भयो। सो मोस्टली लतिना मेकअपमा मैले चाहिँ ब्लस लगाएको देखेको छैन, बट म लगाउँछु। I love blush. मलाई चाहिँ एकदम मनपर्छ ब्लस। धेरै भएछ क्या हो? Where is my blender? धेरै भयो जस्तै छ।
मलाई चाहिँ ब्लस एकदम मनपर्छ। सो एकदम एकदम थोरै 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 थोरै। मैले केही नलगायो भने ब्लस चाहिँ लगाएर आउँछु कि। I love blush. That's it. अघिको अनि अहिलेको ब्लस पछिको। ओ my God, ठिक छ। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट हाइलाइटर। हाइलाइटर बिना त हुँदैन, हुँदै हुँदैन। सो हाइलाइटर लाउनु लाग्यो फर my skin tone. मेरो अर्को हाइलाइटर कहाँ? I think यो लाउनु पऱ्यो। अलिक बढी हाइलाइट गर्छु कि मलाई छेउ लाग्छ। अगेन ड्याप ड्याप अनि हाइलाइट। हो, ड्याप ड्याप। डाइरेक्ट प्रडक्ट लगाउने होइन, किनकि एकदम हेभी देखिन्छ एकदम। त्यो पुस्न पनि यहाँ पुस्दा पुरै मेकअप जान्छ। सो ड्याप ड्याप गरेर लाउनु, बरु थप्ने होइन, थोरै भयो भने थप्ने। बट मलाई हातले फिनिसिङ नदिएसम्म चित्तै नबुझ्ने क्या, त्यो नराम्रो बानी होला। एकदम मिनिमल, एकदम मिनिमल ट्राई गरेको मैले सकेसम्म। हाइलाइट वा मन पर्यो, हाइलाइट मन पर्यो। सो I think मेरो मेकअप फिनिस भयो, I think so. गरौँ my lip liner, lip liner, lip liner, मेरो लिप लाइनर। मलाई मनपर्ने लिपस्टिक ल्याइसक्यो। एभ्री टाइम मैले लाउने यही कलर हो, यही सेड लगाउँछु सधैँ। भयो मेरो, मैले धेरै भइसक्यो यो सेड लगाउनु थालेको। अब मलाई मनपर्ने ग्लस। हल्का टल्केको मनपर्छ ओठ। So that's it my makeup. So यो हो मेरो मेकअप लुक। एकदम मिनिमल प्रडक्टमा मैले ट्राई गरेको, एकदम अफोर्डेबल प्लस मिनिमल है प्रडक्टमा। मसित जे जे थियो, मसित धेरै थोक थिएन, लाइक सरी आइल्यासेस थिएन, मोस्ट इम्पोर्टेन्ट मेरो हात ड्याप गर्दा गर्दा, अनि कन्सिलर थिएन, धेरै थोक थिएन, धेरै धेरै थोक थिएन। सो मैले त्यहीसित जे छ मसित त्यहीसित मैले ट्राई गरेर हजुरको छेउमा राखेँ। इफ मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज है। अनि फेरि पनि मैले ल्याउने छु अझै सम्झी सम्झी के के मैले सक्छु हजुरको छेउमा ल्याउने कन्टेन्टहरू मैले ल्याउने छु। सो तबसम्मका लागि बाई बाई। सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।